ल हेर्नुहोस्, अब यो नेपाल आएपछि फाइदा भनेको यही हो कि अब चट्ट यसरी लाएर यस्तो आफ्नै बारीमा फलेका यी गोलभेडाहरू, अनि त्यसपछि सिमी भयो। तपाईँको सिमी खाने हो कि के खाने हो? मेरो लक्ष्य भनेको आजको भनेको यी टमाटर, यस्तो मजाको टमाटर छ। अनि कतिपय फल्दै पनि छ है, कतिपय फल्दैछ, कति हरियो छ, कति सुकेको छ। मेरो लक्ष्य भनेको काँक्रो खाने हो आज, काँक्रो खाने हो। काँक्राको झाल यता छ, यी काँक्राको झाल यहाँ छ। अब यहाँ यी काँक्रो यहाँ फलेको पनि छ। काँक्रो चाहिँ यहाँ यी मजाले फलेको छ एउटा, यता पनि छ, यता पनि छ यी, अब अलि उता पनि छ। यसलाई चाहिँ टिप्ने, कुन ठुलो छ त्यो टिप्ने। अनि त्यसपछि झरा अब यी टक्कै यसरी बोटमा टिप्यो, यो यसरी टिप्ने। ए अब काँक्राको हो यो, यता यो फुलसहित छ। अब यस्तो काँक्रो अब मजाले ग्राम ग्राम यहाँ खानुपर्छ। अब यो यत्तिकै अर्ग्यानिक खाने भनेर ग्राम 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 त्यत्तिकै त्यो तालमा बितालमा खानुहुन्न कि, यसरी मजाले यसरी धोएर पखालेर मजाले मेरो हातमा चिसो छ, पानी त पानी पनि दिन्छ भने चाहिँ। मजाले पानीले मजासँग यसरी मजाले यसरी पखाल्ने र अनि त्यसपछि यसरी लाने है। ल खानुपर्छ पर्छ। यसलाई नुन पनि चाहिँदैन, एकदम अर्ग्यानिक हेल्दी स्वास्थ्यको लागि। अब यसरी खाना कहाँ पाइन्छ? तपाईँहरू विदेशमा बस्नेहरू गाउँघरमा आएपछिको फाइदा भनेको यही हो। यो आफ्नै टनलभित्र मजाले अब त्यो काँचै खाने भनेर गरम गरम खाने होइन क्या, त्यो जे पायो त्यही खाने बेकुफ हो त्यो। पखालेर कमसेकम पखालेर खानुपर्छ। अब यहाँ सिमी पनि फल्न लाग्छ। यो गोलभेडा अब चटनी खानलाई मजा छ। तपाईँहरू पनि यसरी टक्कै पखालेर खाने, एकदम हेल्दी बनाएर। यो खाँदा शरीरलाई फाइदा गर्छ कि, त्यो खाएर शरीरलाई बेफाइदा होइन, त्यो खाएपछि शरीरलाई फाइदा हुने गरेर खानुपर्छ है। तपाईँहरूले त्यो एउटा भाइ छ नि त्यो बदमास, यही हो आइडीबाट आउने बदमास थियो नि त्यो बदमास हो, त्यसले खान्थ्यो क्या यस्ता झारपात। एकचोटि सिस्नो भनेर अर्कै त्यो झार खाएर दुनियाँलाई सिस्नो खाएको भनेर झुक्क्यायो। सेम त्यस्तै त्यही झार म तपाईँलाई नेक्स्ट भिडियोमा देखाइदिन्छु है त। र यसरी पखालेर खानुहोस्, धोएर खानुहोस्, मजाले स्वास्थ्यलाई राम्रो हुने गरेर खानु होला।